उडी गया मेरे हवा के झोके से। जति लामो भिडियो भयो त्यति पैसा आउँछ नि त, त्यही भएर लामो बनाउँछु कि मैले भिडियो। पैसा ड्याङ्की ड्याङ, त्यो मैले हिजो देखाएको पैसा छ नि सब त्यहीबाट निकालेको साथीहरू।
जिन्दगानी दर्पण छाया। गुड मर्निङ एभ्रिवान, तपाईँलाई नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। म चाहिँ ड्युटी जाँदैछु। आज चाहिँ पानी परेको छैन, घाम टलाटल घाम लागेको छ। मस्त हुन्छ घाम लगाएर ड्युटीमा जान। तर अब घाम चाहिँ अब काम गर्ने बेला चाहिँ लास्टै घाम होला जस्तो छ आज। घाम लाग्यो भने त तर्किन्छ नि। अब त यहाँ गर्मी सुरु हुन लाग्यो कोरियामा। बाइकमा तेल हाल्नु पनि पर्ने छ। 5,000원. 5,000원. ए। कति लास्टै तेल खान्छ यार खाना पनि। साथीहरू, हाम्रो कम्पनी आइपुग्न लागिसक्यो। जिन्दगानी दर्पण छाया, सिरिङकेटको सिटेटु भेटेपछि सम्झना जिन्दगानी दर्पण छाया, जिन्दगानी दर्पण छाया। ओ। नाक ठुलो भयो भने झ्याउँदो रहेछ यार, अट्केर होइन म त। हा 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 हा, मजा आइरह मजा। अब 3 दिन बिदा हुन्छ होला, 3 दिन नै। भोलि पनि काम गर्छु काम त। त्यसपछि 2 दिन बिदा छ, आइतबार र सोमबार। चिल पारामा घरमा सामानहरू, कोठामा सामानहरू जोड्नु पर्ने छ। साथीहरू, अब खाना खाने बेला भइसकेको अवस्था छ। खाना खान जान्छु म। चिल पारामा। बिहान त शीतलै थियो, अब दिउँसोतिर घाम हुन्छ कि। मेरो इम्पोर्टेन्ट काम के भयो भने साथीहरू, यहाँबाट डकुमेन्ट सोल गइसकेको छ लाइसेन्सको लागि, गाडीको लाइसेन्सको लागि। भेरिफिकेसन गर्नुपर्छ अरे। त्यो कागज चाहिँ 14-15 दिनभित्रमा आउँछ कागज भन्दै थियो, एमबिसीमा फोन गरेको। त्यसपछि त चिल भइहाल्छ। आजको भिआइपी खाना।
साथीहरू, काम गर्ने क्रममा चाहिँ पेन्ट पोखियो, पुस्नु लाग्यो, पानको पात जस्तै भएछ। अनि तपाईँहरूलाई पनि सेयर गरौँ भनेर। अब ड्युटी भ्याइन लागिसकेको छ अवस्था चिलपारामा। भोलि शनिबारको दिन पनि काम गर्ने भन्ने घोषणा गरेको छु मैले। टन्न पाएको छ, त्यो भुक्यो होइन, खाना कसले हाल्यो, अलिअलि चाहिँ भुकेको। लास्ट थकै लागिरहेको छ साथीहरू। यहाँ आउँदो रहेछ कि यस्तो चिठी, किन यहाँ चिठी? 돈 나오는데 돈। साथीहरू लास्टै थकी ज्यान भएको छ, किन पो थाहा छैन। काम त्यस्तो गाह्रो जस्तो त लाग्दैन यार, तेरो शरीर कस्तो दुख्छ, पुरै छोडिदिनुहोस्। हिमदर हिमदर। अब उतै भेटौँ है त साथीहरू। केरा खाम ज्यान बनाऊँ साथीहरू। फेरि आज पनि 30 पुसअप त हानेरै छोड्छु, हिम्मत हार्नु भएन नि त। आजको कमाल चक्कु खेलाएको। होसियार हुनुपर्छ साथीहरू, काम गर्ने बेला के गर्ने, हिम्मत हान्नु त पर्छ। आज पनि हान्छु म, जसरी पनि हान्छु। 1 2 3। आफ्नै शरीर पनि कस्तो गरम हो। हे झ्याउला यस्तो। भोलि हान्छु, भोलि त 30 भन्दा पुऱ्याएर छोड्छु साथीहरू। अब 9 दाइ गर्नु छ, खाना पनि पकाएर खानु छ, होइन बासी छ, तताएर खानु छ। खाना खाएर एकछिन बाहिर निस्किन्छु होला। जिन्दगानी दर्पण चाहिँ आज भोलि छैन, चिलपारामा भइरहेको छ। जति काम गरे पनि कोठामा आइसकेपछि आनन्द लाग्छ, मजा आउँछ। यो दुःख कति दिनसम्मको लागि हो भनेर बेला बेला सोध्छु, अनि त्यसपछि फेरि बिर्सिन्छु, आफ्नो कर्म गर्नुपर्छ भनेर कर्मतिर लाग्छु। भविष्यको भन्दा पनि वर्तमानको चिन्ता छ मलाई, दुःखको भन्दा पनि आँसुको चिन्ता छ मलाई। गधा हुँ म। मिलाउन म कति टाइममा मिलाउँछु त हेरौँ है त। लाल दुपट्टा उड़ी गया मेरे हवा के झोंके से, मुझको पिया ने देख लिया हाय रे धोखे से, मुझको पिया ने देख लिया हाय रे धोखे से। जीवनमा साथीहरू दुःख कष्टहरू आउँछ, दुःख कष्टलाई चिल पारामा बिताउनु पर्छ है त। तनाव नलिने जिन्दगीमा छ नि, जे कुरा पनि तनाव नलिने, त्यो एउटा समयसम्म मात्रै आउँछ केही तनाव भए पनि, अनि त्यसपछि राम्रो समय आउँछ। कुर्ने, पर्खिनुहोस्, पर्खेपछि राम्रो समय आउँछ। केही भइरहेको छ भने केही राम्रो हुनको लागि भइरहेको छ भनेर चाहिँ पर्खिनुपर्छ है साथीहरू। आत्तिनु हुँदैन कुनै बेला तपाईँलाई समस्या भयो भने, हैन। मेरो भ्लग हेरिराख्नु भएको छ, यो भिडियोसम्म लास्टसम्म आउने त 2-3 जना मात्र हुनुहुन्छ मलाई थाहा छ, त्यही पनि 2-3 जनाले भए पनि सुन्नुहोस् जीवनको कहानी, भोगाई मेरो। यस्तो हो कि एक्लै खुसी हुन सिक्नुहोस् जीवनमा, तपाईँलाई खुसी पार्न अरू कोही आउनेवाला छैन होइन। त्यही भएर जीवनमा खुसी हुन सिक्नुहोस् एक्लै भए पनि। म मिलाउन सकौँला किन त साथीहरू, म मिलाउन सकौँला किन साथीहरू। इतना टाइम त लाउनु पर्ने होइन, मैले जीवनको कहानीमा त्यो टाइम लगाएपछि त कहाँबाट हुन्छ त अनि। तुझसे नाराज नहीं जिन्दगी हैरान हूँ मैं
जीने के लिए सोचा ही नहीं दर्द सहने होंगे। यो चाहिँ मलाई बेस्ट गाना लाग्छ क्या, किनभने जिउनको लागि सोचेकै थिएन क्या, यस्तो दर्दहरू पनि हुँदो रहेछ क्या। यी पालामा मैले मिस्टेक गरेँ, म मिलाउँछु होइन साथीहरू। मलाई बेस्ट लाग्ने भनेको जीने के लिए सोचा ही नहीं दर्द सहने होंगे भन्ने होला के। जीने के लिए सोचा ही नहीं दर्द सहने होंगे। मान्छे योमा कहानी छ, मिला हेर्न सक्नुहुन्छ सबै साथीहरू। एकछिन वाकिङमा जान्छु, मेरो भिडियो लामो हुन्छ किनभने मैले आफैले बनाएको क्वालिटीमा दम दिनेवाला भिडियो पछि आउँछ, अबको 2-3 महिनापछि आउँछ। मैले यस्तो क्वालिटी दिनेवाला छु, तपाईँहरूले कुरै छोडिदिनुहोस् कि। क्वालिटी क्वान्टिटी त भइरहेको छ, क्वालिटी पनि दिन्छु है त। जोरदार तरिकाले यो भिडियो लामो भइरहेको छ भन्न चाहन्छु। जति लामो भिडियो भयो त्यति पैसा आउँछ नि त, त्यही भएर लामो बनाउँछु कि मैले भिडियो। पैसा ड्याङ्की ड्याङ, त्यो मैले हिजो देखाएको पैसा छ नि सब त्यहीबाट निकालेको साथीहरू भिडियो। त्यही भएर मैले यति लामो बनाउँछु, तपाईँहरूले नहेरे पनि पैसा दिन्छ, तपाईँहरूले लाइक नगरे पनि पैसा आउँछ कि, त्यस्तो सिस्टम छ। त्यही भएर मैले भिडियो लामो बनाउँछु, तपाईँले नहेरे पनि लामै हुन्छ।
अनि यहाँ चाहिँ के देखेँ भने बोर्ड चाहिँ यो चुनाव हुन लागेको रहेछ यहाँ चाहिँ। अनि यसरी चाहिँ गाडीमा नेपालमा जस्तो यस्तो हो हल्ला गरेर हिँड्दैनन्, गाडी लगेर हिँड्ने हुन् क्या, गाडी राख्छन्। अनि एउटा पार्टीको गाडी यहाँ छ, अनि एउटा पार्टीको गाडी चाहिँ यहाँ छ कि। यो दुईजना चाहिँ उम्मेदवारहरू हुन्, यहाँ ल्याएर राखेको छ। नेपालमा जस्तो भए भए लफडागिरी झ्यामझुम गर्थ्यो होला। अनि गाडी मात्रैमा सानो थोरै माइक हुन्छ अनि चलाउँछन्, अनि आफ्नो आफ्नो तरिकाले भोट हाल्ने हुन्। नेपालमा जस्तो भइदिए भए चुनावमा त्यो मान्छे खेडेर ल्याएर हो हल्ला गरेर होइन, किनभने यहाँ बिजी छन् सबै मान्छेहरू। यो भित्रको बाटोमा पनि यति मान्छेहरूलाई सुरक्षाको लागि चाहिँ यो यसरी राखिदिएको छ। आन्जन छेल भनेको सुरक्षा पहिला भनेर यसरी चाहिँ वरिपरिबाट घेरेर यति काम छ यतिको लागि राखिदियो। यो भित्रको बाटो हो क्या, भित्रको बाटो पनि राखिदिएको छ। ला जिपजिप हुने होला, मान्छेलाई सुरक्षित होला भनेर। नेपालमा के छ भने हाइवेमा यत्रो ठुलो खाल्टो हुन्छ, त्यहाँ भित्रको गाउँको बाटोमा यसरी चाहिँ बाटो बनाउन लागिरहेको रहेछ, त्यहाँ मर्मत गर्न लागिरहेको रहेछ। सुरक्षा चाहिँ एकदम पहिला भन्छ क्या यहाँ कोरियामा चाहिँ। हावा चलिरहेको छ, जुनेली रात हेर्न सक्नुहुन्छ तपाईँ। जुनेली रातमा म एक्लै हिँडिरहेको अवस्था छ चिलपारामा। भलक नियमित आइरहेको छ। जीवन यात्रा हो, अगाडि बढिराख्नुपर्छ। कहिले घाम कहिले पानी यस्तै चलिरहेको छ। सङ्घर्ष नै हो जीवन। अगाडि बढ्नुहोस् र अरूलाई पनि अगाडि बढ्न दिनुहोस्, कसैको खुट्टा नतान्नुहोस्, त्यही भन्न चाहन्छु। भोलि फेरि भेटौँला अर्को भ्लगमा। Good night. यस्तै गरी सपोर्ट गरिराख्नु होला एउटा लाइक हानेर।